ओके ल 34को है, हामी 34 लेसनमा पुगेका थियौँ। 34 लेसन ठ्याक्कै यहाँ जस्तो लाग्यो, यहाँ अट्केर चाहिँ दागो आधा पुगेको थियौँ। दागो आधा हल्का सर एकचोटि भनेर म अनि तल जान्छु है त। पेज के भयो, सेयर भएको छैन क्या? ओके, 34 लेसनको हल्का यो ग्रामरबाट मुनपप ई होला होइन, मुनपप ईबाट चाहिँ म तपाईँहरूलाई हल्का दोहोऱ्याएर चाहिँ लाँदैछु। ल, मुनपप ईमा छ निन्दागो अथवा दागो आधा है। तपाईँको दुई थरी छ यसमा चाहिँ, एउटा चाहिँ अब तपाईँको एजिटीमा तपाईँले प्रयोग गर्नुपर्छ भने एउटा चाहिँ तपाईँले भबमा प्रयोग गर्नुपर्छ है। अब तपाईँको थोङ्सा भबमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि फाचिम भयो भने चाहिँ नुन लगाउनु पऱ्यो, फाचिम छैन भने चाहिँ न्युन लगाउनु पऱ्यो। जस्तो मक्ता छ भने मङनुन दागो आधा होइन, खान्छु भनेर भन्नुभयो भन्ने खालको मिनिङ आउँछ होइन। अनि यतापट्टि फाचिम छैन भने चाहिँ तपाईँले न मात्र लाउनु पऱ्यो, जस्तो ओन्दागो हादा होइन, मान्दुल्दा छ भने मान्दुन्दाको हादा, ल चाहिँ हटेर जान्छ होइन, ल र नमा। अनि ह्याङसा एजिटिभ छ भने एजिटिभमा चाहिँ तपाईँको यो नुन अथवा न चाहिँ चाहिँदैन, यो चाहिँदैन, सिधै तपाईँले दागो हादा प्रयोग गर्ने, भवेल एन्डिङ भए पनि कन्सोनेन्ट एन्डिङ भए पनि है। त्यो कारणले गर्दा तपाईँले के गर्नु पऱ्यो भन्दा चाहिँ मासित्ता छ भने मासित्ताको हादा, फापुदा छ भने फापुदाको हादा, यसरी है। इत्ता अप्ता पनि यसमै जान्छ है। इत्ता र अप्ता भनेको के हो? इत्ता अप्ता भनेको एजिटिभ हो है, यो दुईवटा भनेको के त एजिटिभ हो। भनेपछि जस्तो यसमा मासित्ता भनेको छ छेमी इत्ता छेमी अप्ता सबै के हुन्छ, एजिटिभ हुन् है त। ल, यति भएपछि नामपदसँग चाहिँ के जोडिन्छ त भन्दा तपाईँको नामपदसँग चाहिँ नाउनसँग चाहिँ इरागो आधा प्रयोग गर्छ है। नाउन भवेल एन्डिङ छ भने रागो आधा, त्यसपछि कन्सोनेन्ट एन्डिङ छ भने सी छ भने चाहिँ इरागो आधा भनेर भनेको छौँ हामीले होइन। हेरौँ है त, यो नेल मोदु सङ्गिरोङ एवाङ खेउगुल फादाया हान्दाको हो होइन। मोदु भोलि चाहिँ सबैले सङ्गिरोङ एवाङ भनेको यौन दुर्व्यवहारको रोकथामको चाहिँ कक्षा चाहिँ के त फादाया लिनुपर्छ भनेर भन्नुभयो अरे होइन। अरूले भनेको कुरा चाहिँ हामीले डेलिभर गर्दैछौँ है। छुल थैगुन सिकानेनु अफिस जाने र आउने समयमा चाहिँ थेचुङ खेतोङ होल सार्वजनिक यातायात चाहिँ यो गानन गसी प्रयोग गर्ने कुरा फेलियादाको हो, सहज हुन्छ भनेर भन्नुभयो। गारना कन्भर्सेसन फुवाङसिगा फिकोने फोएस फुवाङसी चाहिँ थकित, अब गारनाले सोध्दैछ है, गाले के भन्दैछ नि फुवाङसीका फिकोने पोएस हो, फुवाङसी त थकित जस्तो देखिनुहुन्छ नि भनेर नालाई भन्दैछ। नाले के भन्छ, अझै छामुल मोत छात्ता गयो हो, हिजो चाहिँ के त राम्रोसँग सुत्नु भएन रे, त्यो भएर चाहिँ थकित देखिनुहुन्छ भनेर भन्छ। भनेपछि तिनजना व्यक्ति छन्, एउटा गा छ, एउटा ना छ, कुरा कसको बारेमा गर्दैछन्, फुवाङको बारेमा गर्दैछन्। गालाई चाहिँ फुवाङ के हो त थकित देखेको देखिरहेछ, अनि यो गाले चाहिँ त्यो कुरा चाहिँ कसलाई सोधेको छ, नालाई सोधेको छ। अब गालाई चाहिँ किन थकित देखेको थाहा छैन होइन, फुवाङले चाहिँ उसलाई भनेर छ हिजो चाहिँ म राम्रोसँग सुत्न सकिनँ, त्यही भएर चाहिँ अलि टायर्ड छु भनेर छन्। अनि यही कुरा चाहिँ कसलाई भनिदियो उसले, फेरि गालाई भनिदियो, अप्रत्यक्ष रूपमा थाहा पायो यसरी है। फुवाङसिगा फिकोने फोएसय, फुवाङसी चाहिँ थकित जस्तो देखिनुहुन्छ भन्दैछ। नाले चाहिँ के भन्छ, अझै छामुल मोत छत्ताको हे हो, हिजो चाहिँ के त राम्रोसँग सुत्नु भएन रे होइन, सुत्न सकिनँ भनेर भन्नुभयो भनेर भन्दैछ है। ल यो चारवटा चाहिँ पनि यहाँसम्म कहाँसम्म सकेका थियौँ हामीले, कन्भर्सेसन ई होइन, यहाँसम्म गएर जस्तो लाग्यो, ठिकै छ। ल यो दोहोऱ्याइने के भएन। ल अब खाल्लोले के भन्छ, थाउम तारे इसा हो, अर्को महिनामा चाहिँ के त बसे सरेर जान्छु रे। यसलाई कसरी भन्यो, खाल्लो सिगा थाउम तारे अर्को महिनामा इसा हान्दा गयो हो, बसाइ सर्छु भनेर भन्नुभयो। अब कसले भन्ने भयो, आमिनाले भन्नुभयो, आमिना सिगा नेल भोलि सङ्गिरोङ एबाङ खेउगुल थुरायो, भोलि चाहिँ के त सङ्गिरोङ यौन दुर्व्यवहारको चाहिँ कक्षा चाहिँ लिन्छु भनेर छ। अब यसलाई चाहिँ हामीले लिन्छु भनेर भन्नुभयो भन्नु पऱ्यो होइन। आमिना सिगा नेल सबै मैले लेखिनँ, सङ्गिरोङ एवाङ खेउगुल एवाङ खेउगुल थुत्ता होइन, खेउगुल थुन्नुन्दागो होइन, थुत्ताबाट थुत भयो, थुन्नुन्दागो ए हो भन्नु पऱ्यो है, थुन्नुन्दागो ए हो। ओहो सरी कहाँ पुग्यो, अक्षर झुन्या छ, त्यही भएर थुन्नुन दागो गर्नु पऱ्यो होइन, दागो दागो हे हो भन्नु पऱ्यो है, यो हो। त्यसपछि आउनु दुईमा फुवाङसिगा सिमान नोङदामुन भनेको एकदम गम्भीर खालको चाहिँ ख्याल ठट्टा चाहिँ आन हान्नुगे छुवायो नगर्ने कुरा चाहिँ ठिक हुन्छ। अब फुवाङले के भनेको छ, गम्भीर खालको चाहिँ अलिकति संवेदनशील खालको चाहिँ ख्याल ठट्टा जोक चाहिँ नगर्ने कुरा राम्रो हुन्छ भनेर भन्नुभएको छ होइन। अब यही कुरालाई फुवाङसिगा भन्नु पऱ्यो हामीले, फुवाङसिगा सबै सारिनँ मैले, फुवाङसिगा सिमान नोङदामुन अलिक गम्भीर खालको चाहिँ ख्याल ठट्टा चाहिँ आन हानुङ्गे नगर्ने कुरा।
आदि।
छोत्था भनेको के हो, छोत्था भनेको एजेक्टिभ हो, त्यही भएर तपाईँले यसलाई दागो मात्र है, छोत्थागो हो, आन हानुङ्गे छोत्थागो हो भनेर भन्नु पऱ्यो है। छोत्थालाई चाहिँ तपाईँले दागो हाता लगाइदिनु किनकि एजेक्टिभ हो है। छिन्सु सिगा, छिन्सुसीले नेरी भोलि मादुसी, मादुसीको चाहिँ सेङ्गिल, सेङ्गिल भनेको त नामपद हो नि है, सेङ्गिल इरागो, सेङ्गिल अक्षर झुन्या छ, सेङ्गिल इरागो हे हो, भोलि चाहिँ मादुसीको बर्थडे हो भनेर भन्नुभयो भनेर होइन। चारमा मादुसीका योजुम खोङजाङे इरी मानायो, मादुसीका योजुम खोङजाङे इरी मानायो भनेको कुन चाहिँ भयो त, मान्था भन्ने भयो होइन, मान्था धेरै हुनु माड मान्थागो हे हो भन्नु पऱ्यो, एजेक्टिभ हो त्यही भएर दागो हाता मान्थागो हे हो होइन। अब के हो नेपाली मिनिङ, मादुसीका योजुम खोङजाङे कम्पनीमा इरी मान्थाको हो, काम चाहिँ धेरै छ भनेर भन्नुभयो भन्ने चाहिँ यसको मिनिङ हो। अब तलपट्टि आउनु पऱ्यो हामी, फोगीमा छ छिकजाङने सङ्गिरोङ सङ्जुहेङ फालसेङल जोसिमया हाम्निदा, जोसिम हेया हाम्निदा। कार्यस्थलभित्र चाहिँ सङ्गिरोङ यौन दुर्व्यवहार र यौन उत्पीडन देखा पर्ने कुरालाई चाहिँ जोसिम हेया हाम्दा होसियारी चाहिँ हुनुपर्छ। अब यसलाई चाहिँ लास्टको होला जोसिम हे या हादा, हादालाई चाहिँ के हो त हादा भयो, हादामा भवेल एन्डिङ हो, त्यही भएर भवेल एन्डिङ भएपछि न प्लस न दागो लाउनु पऱ्यो नि त होइन। अनि यो न चाहिँ कहाँ आयो, तल आयो, न दागो हे हो होइन। यसरी सबैभन्दा चाहिँ तपाईँले के भन्नु पऱ्यो, छिकजाङे सङ्गिरोङ कार्यस्थलभित्रको चाहिँ सङ्गिरोङ यौन दुर्व्यवहार सन्जुङ यौन उत्पीडन फालसेङल देखा परे। छिकजाङने सङ्गिरोङ कार्यस्थलभित्रको चाहिँ यौन दुर्व्यवहार सन्जुहेङ यौन उत्पीडन अथवा हिंसा फालसेङल देखा पर्ने कुरालाई चाहिँ जोसिम हेया हान्दाको होसियारी हुनुपर्छ भनेर भन्नुभयो भन्नु पऱ्यो। अब यहाँ जानु पऱ्यो उरी मोदुगा हामी सबैले फिएजादो, फिएजा भनेको पीडित, खाएजातो पीडक, थेल्सु इत्ता, इसुम्डाबाट इत्ता हुन्छ नि यो भाव, इत्ता इत्ता इत्ताबाट हामीले के गर्नु पऱ्यो, थेल्सु इत्तालाई अब यो त एजेक्टिभ हो, इत्तागो हे हो भन्नु पऱ्यो क्या है। अब के भन्नु मिनिङ, हामी सबै उरी मोदुगा हामी सबै फेजादो खाएजातो पीडित र पीडित पनि पीडक पनि थेल्सु इत्तागो हो हुन सक्छौँ भनेर भन्नुभयो भन्ने चाहिँ मिनिङ हो है। उरिनुन हामीले याङसङ फेङदुङ वा याङसङ फेङदुङ होइन, लैङ्गिक समानता अनि सङ्बेल छाई लैङ्गिक विभेदलाई चाहिँ इए हामीले बुझ्नुपर्छ। नानुन नोङदामुरो मारेनन्दे मैले चाहिँ नोङदाम ख्यालठट्टाद्वारा कुराकानी गरेको, साङदेबाङन अर्को पक्षले फुल्खेगाम असहजता, सुचिसिमुल सुचिमुल लज्जित होइन, लज्जित चाहिँ नुकिल्सु, अब यसमा पनि इत्ताको होइन, नुकिल्सु इत्ताको हे हो होइन। नानुन नोङदाम्रो मैले चाहिँ के नानुन नोङदाम्रो भनेको नान मैले चाहिँ अथवा मद्वारा चाहिँ ख्यालठट्टाद्वारा भनेको त्यसले चाहिँ साङदेबाङुन अर्को पक्षले फुल्खेखाम असहजता सुचिसिम लज्जित नुकिल्सु इत्ताको हो। मैले भनेको चाहिँ ख्यालठट्टाले चाहिँ अर्को पक्षले चाहिँ असहजता अथवा लज्जित चाहिँ के हो त फिल गर्न सक्छ भनेर भन्नुभयो भनेर होइन। तिनमा सन्जक नोङदामुन आजु एमियान मुन्जे मिदा, अब यो चाहिँ के हो त सबैको नाउन हो, त्यही भएर मुन्जे इरागो हाम्निदा होइन, मुन्जे रागो सरी मुन्जे रागो हाम्निदा होइन, मुन्जे रागो हे हो भन्दा नि भयो। सन्जक नोङदामुन अब यौन सम्बन्धी चाहिँ ख्याल चाहिँ आज एकदमै एमियान भनेको संवेदनशील मुन्जे रागो हाम्निदा समस्या हो भनेर भन्नुभयो भन्नु है। दागो आधा निन्दाको आधा यो कन्फ्युज हुनु हुँदैन है, क्लियरली पढ्नु होला। थेवा इमा जान्छु, बुझेन भने सोध्नु होला। आफूले चाहिँ गर्ने ट्राई गरेपछि मात्र बुझिन्छ है, गर्ने ट्राई गर्नु होला एकदमै। त्यसपछि त्यो हो भने ओके। उरिनोन छिकजाङएस हामी चाहिँ कार्यस्थलमा सङइन्जी खामसुसङ्गुल यौन संवेदनशीलतालाई खाजीको लिएर होइन अपनाएर हिन्दोङ या हामीदा क्रियाकलाप गर्नुपर्छ अरे। हामीले चाहिँ कार्यस्थलभित्र यौन संवेदनशीलता हैन, यौन सम्बन्धी चाहिँ विषयलाई चाहिँ एकदम संवेदनशील भएर चाहिँ क्रियाकलाप चाहिँ गर्नुपर्छ अरे है, जवाफदेही भएर चाहिँ क्रियाकलाप गर्नुपर्छ भन्नु खोजेको है। 우리는 직장에서 성인지 감수성을 가지고 लिएर चाहिँ 행동해야 합니다 अथवा 됩니다 है। 성인지 감수성이란 अब ल हेर्नु है, 성인지 감수성 भन्नाले के रहेछ त? अब यसको चाहिँ परिभाषा दिँदैछ। 성인지 감수성이란 अब यौन संवेदनशीलता भन्नाले हैन के हो त भन्दा याङसङ फेङदुङवा, याङसङ फेङदुङ भनेको लैङ्गिक समानता र 성별 차이 लैङ्गिक विभेदलाई इएआगो बुझ्ने र 일상생활에서 सामान्य जनजीवनमा 성차별적 अन्न अब यौन विभेद सम्बन्धी चाहिँ भाषाहरू वा हेङदोङहरू क्रियाकलापहरू चाहिँ आरा छारेनन् घसुल बुझ्ने कुरालाई हैन, राम्रोसँग चाहिँ बुझ्ने कुरालाई चाहिँ माराम्निदा भनिन्छ र यौन संवेदनशीलता भनेको के रहेछ त भन्दाखेरि याङसङ फेङदुङवा लैङ्गिक समानता, 성별 차이 लैङ्गिक विभेदलाई इएआगो बुझ्ने र 일상생활에서 सामान्य जनजीवनमा 성차별적 अन्न लैङ्गिक विभेदका भाषाहरू वा क्रियाकलापहरूलाई चाहिँ आरा छारेन बुझ्ने हैन, कुन भाषा बोल्दा चाहिँ के हुन्छ, कुन क्रियाकलाप गर्दा के हुन्छ भन्ने कुराले चाहिँ राम्रोसँग बुझ्ने कुरालाई चाहिँ भनिन्छ। 성인지 감수성은 अब यौन संवेदनशीलतालाई 직장 내 성희롱을 कार्यस्थलभित्रको चाहिँ दुर्व्यवहारलाई चाहिँ 예방할 수 있습니다 रोक्न सकिन्छ अरे। 성인지 감수성은 अब यो यौन संवेदनशीलताले चाहिँ 직장 내 कार्यस्थलभित्रको 성희롱을 यौन दुर्व्यवहारलाई चाहिँ 예방할 수 있습니다 रोक्न सकिन्छ, प्रिभेन्सन गर्न सकिन्छ, यस्तो घटना चाहिँ हुन चाहिँ नदिन सक्छ भनेर भन्छ हैन। तपाईँसँग चाहिँ अब यहाँ कार्यस्थलमा काम गर्ने मान्छेहरूलाई चाहिँ सबैलाई चाहिँ के त यौन सम्बन्धी चाहिँ संवेदनशीलता सम्बन्धी चाहिँ शिक्षा पहिले नै प्राप्त गर्यो भने चाहिँ त्यस्ता खालका घटनालाई चाहिँ के गर्न सकिन्छ, 예방할 수 있습니다 भनेर चाहिँ रोक्न सकिन्छ भनेर छ। अब तलबाट जानुभयो भने 상대방의 말이나 행동에, 상대방의 भनेको अर्को पक्षको कुरा वा 행동 क्रियाकलापमा चाहिँ 불쾌감을 느끼면 असहजता चाहिँ महसुस गर्नुभयो भने 불쾌한 감정을, 불쾌한 भनेको चाहिँ असहज फिलिङ्सलाई चाहिँ 분명하게 स्पष्ट तरिकाले 표현하는 것이 अभिव्यक्त गर्ने कुरा 중요합니다. महत्त्वपूर्ण हुन्छ अरे हैन। 상대방 अर्को पक्षले चाहिँ कुनै कुरा बोलेको छ, त्यो कुराले चाहिँ तपाईँलाई मन परेको छैन, असहजता भएको छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो कुरा चाहिँ 분명하게 표현하는 것이 좋습니다 भनेर 분명하게 भनेको स्पष्ट तरिकाले मलाई यो कुरा मन पर्दैन हैन, हाजिमासै हो भन्ने कुरा चाहिँ राम्रो हुन्छ अरे हैन। 상대방의 말이나 행동에 अर्को पक्षको कुरा वा क्रियाकलापमा चाहिँ 불쾌감을 느끼면 तपाईँलाई असहजता महसुस भयो भने 불쾌한 감정 असहज भएको चाहिँ फिलिङ्स त्यो कुरा 분명하게 स्पष्ट तरिकाले चाहिँ 표현하는 अभिव्यक्त गर्ने, 표현하는 것이 अभिव्यक्त गर्ने कुरा 중요합니다. महत्त्वपूर्ण हुन्छ। 또한 साथै 성희롱이나 성추행을 साथै 성희롱 यौन दुर्व्यवहार वा 성추행 यौन उत्पीडनलाई यौन उत्पीडन चाहिँ थाङ्गेसिल्ते भनेको भोग्नु भयो भने, थाङ्गादा भनेको भोग्नु, कुनै पनि कठिनाइहरू भोग्नुलाई चाहिँ थाङ्गादा भन्छ हैन। थाङ्गादा भने भोग्नु। अब यसमा चाहिँ के भोग्नु भयो तपाईँको यौन दुर्व्यवहारहरू भोग्नु भन्ने कुरा है। 또한 성희롱이나 성추행을 यौन दुर्व्यवहार वा यौन उत्पीडन थाङ्गेसिल्ते는 भोग्नु भएको बेलामा चाहिँ छुङ्गरुल, छुङ्ग भनेको प्रमाण, 확보하고 सुरक्षित गर्ने र 신고해야 됩니다 रिपोर्ट चाहिँ गर्नुपर्छ अरे। भनेपछि तपाईँ यौन उत्पीडनमा पर्नु भने चाहिँ त्यसको चाहिँ प्रमाण के छ त, छुङ्गरुल 확보하고 त्यसलाई सुरक्षित गर्ने र 신고해야 합니다 भनेर भनेको है। ल त्यसपछि अब यतापट्टि जानु भने यसले चाहिँ लेक्चर दिइरहेको छ है। यो चाहिँ तपाईँको कुनै पनि ठाउँमा आएको, यो चाहिँ के हो त तपाईँहरूलाई चाहिँ यहाँ खाङेङजा भनेको प्रस्तुतकर्ता होइन, यो कुनै पनि एउटा विषय हुन्छ, यो विषयमा चाहिँ के हो त, यो विषयमा चाहिँ आएर तपाईँहरूलाई चाहिँ के हो त, अब यो चाहिँ त कुनै पनि कम्पनीमा आएर चाहिँ त्यहाँका श्रमिकहरूलाई चाहिँ के हो त दिएको विचार गोष्ठी भनेर भन्छ नि कुनै पनि सब्जेक्टमा है। यो चाहिँ खाङेङजा भनेको प्रस्तुतकर्ता है। लेक्चर, उसले चाहिँ के को बारेमा लेक्चर दिएको हो त, 성범죄 예방과 대처 भन्नुभयो। 성범죄 भनेको यौन अपराध, 예방과 예방 भनेको चाहिँ रोकथाम, यस्तो घटनाहरू हुनै नदिनलाई के उपाय अपनाउन सकिन्छ, 예방과 대처 भनेको त्यस्तो घटना घट्यो भने चाहिँ कसरी हामी त्यसलाई सामना गर्ने, प्रतिक्रिया गर्ने, त्यसको चाहिँ तरिका भन्नुभयो है, त्यसो भन्नुभयो है। ल त्यसपछि तलबाट आउनुभयो भने थेदापै भएमा छ 성인지 감수성을, 성인지 감수성을 오케이 सङ इन्जी खाम्सु सङ्गी मोयो भनेको छ। यौन संवेदनशीलता भनेको के हो अरे है। अब सङ इन्जी खाम्सु सङ इरान भनेर यो सुरु गर्नुभयो भने होइन, इरान याङसङ फेङदुङका सङ्बेल छाइरो इए हानुन गर्छन् माराम्निदा भनेर त्यही पुरै लेख्नुभयो भने त्यो आरा छारिदासम्म चाहिँ लेख्नुभयो भने होइन। यो चाहिँ के हो त सङ्गिन्जी खामसङको परिभाषा थाहा पाउनु भने कहाँसम्म हो भन्दा तपाईँको यहाँबाट यहाँसम्म है यो। त्यसपछि 성희롱이나 성추행을 당했을 때 어떻게 해야 돼요 भनेर तपाईँ यौन दुर्व्यवहार र यौन हिंसामा चाहिँ भोग्नुभयो भने चाहिँ के गर्नुपर्छ भनेर तपाईँले यो 성희롱이나 성추행을 당했을 때는 छुङ्ग भनेको प्रमाण होइन, छुङ्गहरू 확보해야 합니다 अथवा 됩니다 भनेर छैन। प्रमाणलाई चाहिँ तपाईँले के गर्नु पर्यो त यी छुङ्गहरू 확보하고 신고해야 됩니다 report चाहिँ गर्नुपर्छ है। तलपट्टि जाउँ अब। 실시된 회원을 활용하여 대화해보시오 भनेर 직장에서 कार्यस्थलमा 성인지 감수성을 가지고 행동해야 되다 भनेर कार्यस्थलमा चाहिँ यौन संवेदनशीलता चाहिँ लिएर चाहिँ क्रियाकलाप गर्नुपर्छ। 성인지 감수성이 아주 중요하다 एकदमै के त महत्त्वपूर्ण हुन्छ अरे होइन। त्यसपछि अझै 직장 내 अझै चाहिँ हिजो चाहिँ कार्यस्थलभित्र 성범죄 예방과 대처 방법 अब यौन अपराधको रोकथाम र 대처 방법 सामना गर्ने तरिकाको चाहिँ खाङेङ भनेको त्यसको लेक्चर क्लास होइन, क्लास चाहिँ के हो त थुरसय लिएँ रे, खाङेङ थुरसय भनेको लेक्चर क्लास चाहिँ लिएँ भनेको, सुने भनेको होइन है, त्यो क्लास चाहिँ लिएँ भनेको खाङेङ थुत्ताबाट चाहिँ थुरसय भएको है। खिर्यो हो र मुसुन नियोगी इससयो कुन चाहिँ विषयवस्तु थियो भनेर भन्दैछ है, विषयवस्तु चाहिँ के थियो भन्दैछ। 직장에서 성인지 감수성을 가지고 행동해야 된다고 해요। कार्यस्थलभित्र चाहिँ यौन संवेदनशीलतालाई चाहिँ लिएर चाहिँ क्रियाकलाप गर्नुपर्छ भनेर भन्नुभयो। 성인지 감수성이 아주 중요하다고 해요। अब 성인지 감수성 यौन संवेदनशीलता चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर भन्नुभयो भनेर भनेको छैन। अब यसलाई हामीले मिलाएर भन्न सक्छौँ। अझै 직장 내 감수성을 가지고 오케이 직장 내 성범죄 예방 대처 방법 강행을 들었어요 भन्नु होला। 그래요 무슨 내용이 있었어요 भन्नु होला। विषयवस्तुमा चाहिँ के भयो त 성희롱을 당했을 때 불쾌감을 표현해야 되다बाट 된다고 गर्नु होला है तपाईँले यसरी 된다고 해요 गर्नु पऱ्यो है। अब 성희롱이 당했을 때 अब यौन दुर्व्यवहार चाहिँ भोगेको बेलामा चाहिँ असहजतालाई चाहिँ 표현해야 된다고 합니다 अथवा हेयो अभिव्यक्त चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि सागवादो योगो आनन्द गसी छोत्ता, सागा भनेको सरी, सरी भन्ने कुरा चाहिँ माग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो। चुङ्यो आधाको होइन, छोत्थाबाट यसमा चाहिँ चुङ्यो आधा छ, यसमा चाहिँ छोत्थाको भन्नु पऱ्यो है, छोत्थाको हेयो भन्नु पऱ्यो, यो एडजेक्टिभ हो त्यो हुनाले हेयो भन्नु पऱ्यो। सागवादो योगो आनन्द गसी, सागा भनेको चाहिँ अब सरी भनेर होइन, ए मैले चाहिँ गल्ती गरेँ भनेर त्यो फिल गराउने होइन। सागातो योगो आधा भनेको चाहिँ डिमान्ड गर्ने त्यो कुराको, सागातो योगो, सागातो सरी भन्ने पनि र सरी भन्ने पनि योगो आनन्द गसी अब त्यो कुराको चाहिँ डिमान्ड गर्ने होइन कुरा पनि के हुन्छ राम्रो हुन्छ भनेर भन्नुभयो भनेर छ। युगान फेरमा जानुभयो भने सिङ्ग्याङ चोम स सिङ्ग्याङ भनेको माइन्ड, सिङ्ग्याङ भनेको चाहिँ माइन्ड हो। अब जस्तो कुनै काम गर्ला भने अलिक विचार गरेर गर न भन्छौँ नि हामी होइन, तिम्रो अलिक दिमाग प्रयोग गरेर गर न भन्ने कुरालाई के भन्छौँ हामी, अलिक माइन्ड युज गर न यार, अलिकति विचार गरेर काम गर न भन्छौँ, हो त्यही हो है। सिङ्ग्याङ चम स सुसे भनेको विचार गरेर गर्नुहोस् होइन, ध्यान दिएर गर्नुहोस् होइन, अथवा ध्यान दिनुहोस् भन्न खोजेको होइन। सिङ्ग्याङ चोम स छुसे होइन। अब त यसको चाहिँ फ्रेज मिनिङ हो, यो चाहिँ के हो त ध्यान दिनुहोस्, कुनै पनि जे काम गर्नुभएको छ त्यसमा ध्यान दिनुहोस् अथवा दिमाग लगाउनुहोस् भनेर भन्न खोजेको है। अब यहाँ चाहिँ हेर्नुभयो भने फोजाङ बाक्सका आन, फोजाङ बाक्सका भनेको प्याक गरेको बाक्सा, फोजाङ बाक्स भनेको प्याक गरेर कुनै पनि बाक्सा छ त्यसलाई प्याक गरेको बाक्सालाई फोजाङ बाक्स भन्ने होइन। फोजाङ बाक्सका होइन प्याक गर्ने बाक्सा। फी आनमा के भनेको पानीले नभिज्ने गरी, फिरुल मात्ता भन्यो भने फिरुल मात्ता भनेको पानीले भिज्नु है, फिरुल मात्ता भने पानीले भिज्नु। यसमा फी मात्ता भन्यो भने पानीले भिज्नु भयो भने फी आन माक्के भनेको पानीले नभिज्ने गरी सिङ्गेङचम ससुसे हो, हल्का विचार गरिदिनुहोस् भनेर भनेको छैन, अथवा ध्यान दिनुहोस् भन्छ। नै आल्के सुन्दा हजुर बुझेँ भनेको छैन। भनेपछि प्याकिङ गर्ने बाक्सा होइन, फी आनमा के पानीले नभिज्ने गरी सिङ्गेङचम ससुसे हो, तपाईँको चाहिँ दिमाग चाहिँ प्रयोग गर्नुहोस् अथवा ध्यान दिनुहोस् भनेर भन्छ। नै आल्के सुन्दा भनेको छैन। यसमा सुदा ससुसे भयो, सुदाबाट त हो होइन, सुदा, सुदाको स भयो अनि आ छुसे गरेको होइन, स प्लस छुसे हो, सछुसे गरेको यसरी। त्यसपछि को यो बिबी भने दुईटा बी, आफ्नो नाम राखेर आउनु है, नामै थाहा भयो भने त को पढिरहेको छ कसरी थाहा हुन्छ। म आउट हान्छु है फेरि, नाम राखेर आउनु होला। नेक्स्टमा जाउँ, अब यसको मुनुवा र छङमा जाउँ ल। छिकजाङ्ने सङ्गिरोङ भने चाहिँ कार्यस्थलभित्रको चाहिँ दुर्व्यवहार है। कार्यस्थलभित्र चाहिँ यौन दुर्व्यवहार चाहिँ के के कुरामा हुनसक्छ, त्यो भएपछि हामीले के गर्न सकिन्छ, यस्ता कुराहरूलाई समेटेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ हाम्रो व्यावहारिक जनजीवनमा लागु हुन्छ होइन। कोरियामा गइसकेपछि तपाईँ कार्यक्षेत्रमा काम गर्नुहुन्छ अथवा आफ्नो सहकर्मीले चाहिँ तपाईँलाई यौन दुर्व्यवहार गरिरहेछ भन्ने कुरा, अब यो चाहिँ यौन दुर्व्यवहार गरेको हो कि होइन त थाहा पाउनु पऱ्यो नि होइन। कस्ता कस्ता कुराहरू गऱ्यो भने चाहिँ यौन दुर्व्यवहार गरेको हुन्छ र उसले गरेको रहेछ भने त्यो कुरालाई चाहिँ तपाईँले कसरी एक्सप्रेस गर्ने, कहाँ गएर भन्ने, त्यो गरिसकेपछि कस्ता खालको चाहिँ तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ, यी यावत कुराहरूलाई चाहिँ यसले सिकाइरहेको छ है। यो चाहिँ स्पेसली तपाईँ कोरियामा गइसकेपछि कोरियाको कार्यक्षेत्रमा चाहिँ यस्तो दुर्घटनाहरू चाहिँ भोग्नुभयो भने चाहिँ तपाईँले कहाँ गएर कसलाई चाहिँ भन्ने होइन, कसरी चाहिँ त्यो कुराहरूलाई चाहिँ बाहिर लिएर आउने, यस्ता कुरा सिकाउनलाई चाहिँ तपाईँहरूलाई यो पाठमा चाहिँ राखिएको है। छिकजाङ्ने सङ्गिरोङ कार्यस्थलभित्रको चाहिँ यौन दुर्व्यवहार हेरौँ। अब छिकजाङ्ने सङ्गिरोङ कार्यस्थलभित्रको यौन दुर्व्यवहार चाहिँ सँगे ख्वाल्लेन्थेन, सङ भनेको यौन सम्बन्धी अथवा सेक्स सम्बन्धी चाहिँ सँगे ख्वाल्लेन्थेन होइन, यौन सम्बन्धित मालगुवा कुराकानी र हेङदोङ क्रियाकलापद्वारा साङदेबाङेगे अर्को पक्षलाई फुल्खेगामिना अस्वस्थ वा खुल्योगाम होइन, अस्वस्थ दिने अथवा उसलाई चाहिँ तपाईँको लज्जित बनाउने दुङ आदि छुगना दिने वा खोयङसाङ फुलिगल, खोयङसाङ फुलिगल भनेको चाहिँ काममा चाहिँ उसलाई बाधा पुर्याउने, काममा उसको काममा चाहिँ के हो त बेफाइदा पुर्याउने, फुलिगल छुनुन दिने कुरा आदि, छुनुन दुङ्गे आदि दिने आदि, फिएरुल इफिनुन, फिएरुल भनेको हानि नोक्सानी चाहिँ बिहोर्ने, हेङ्गुरुल कार्यलाई चाहिँ मारामिदा भनिन्छ अरे होइन। अब छिकजाङ्ने सङ्गिरोङ भनेको के हो भनेर चाहिँ अब यहाँसम्म चाहिँ तपाईँहरूलाई यसले चाहिँ प्रश्न पार्यो। के भन्नु भन्दा यौन सम्बन्धी चाहिँ मालगुवा हेन्दुङ कुराकानी वा क्रियाकलाप जसले चाहिँ साङदेबाङे अर्को पक्षलाई चाहिँ फुल्खेगामिना खुल्यो गाम दुङ्गुल असहजता अथवा लज्जित हुने आदि, लज्जित हुने आदि आदि कुरा चाहिँ दिने वा खोयङसाङ फुलियुक। अब इक भनेको चाहिँ फाइदा होइन, इक भन्यो भने चाहिँ फाइदा भयो भने फुल, यसमा फुल आएर तपाईँको फुल इक भन्यो भने चाहिँ बेफाइदा होइन। खोयङसाङ फुलिक भनेको काम सम्बन्धी बेफाइदा चाहिँ दिने, छुनुन दिने, दुङ्गे आदि, फिएरुल फिनुन हानि नोक्सानी चाहिँ बेहोर्ने हेङ्गुरुल क्रियाकलापलाई चाहिँ मारामिदा भनिन्छ अरे। सङ्गिरोङेन यौन दुर्व्यवहारमा चाहिँ उम्नान हान नोङनाम अश्लील कुराकानी, अश्लील ख्यालठट्टा, अनि ओइमोए थ्यान फिउन, ओइमो भनेको तपाईँको एपिरेन्सलाई लिएर होइन, ओहो त त कस्तो कालो होइन, त त कस्तो गोरो अथवा तेरो चाहिँ समथिङ भएको कोठी आएको, यसरी चाहिँ अर्कालाई चाहिँ होच्याउने होइन, अर्कालाई चाहिँ के त ओइमोए थ्यान, ओइमो भनेको तपाईँको बाहिरी एपिरेन्सलाई लिएर चाहिँ तुलना गर्ने के होइन, तुलना गर्ने वा फेङ्गा मूल्याङ्कन गर्ने होइन, दुङ्गे आदि अन्नजक हेङ्गी पुनमा नानीरा भाषाजन्य क्रियाकलाप मात्र नभएर, पुनमा नानीरा भनेको मात्र नभएर भाषाजन्य क्रियाकलाप मात्र नभएर उम्नान हान यौनजन्य साजिनिना क्रिम फोटो वा चित्र, नाक्स, नाक्स भनेको ड्रइङ गर्ने होइन, तरकार कोरेर बनाउने, नाक्स ड्रइङहरू आदि खेसी आगना त्यसलाई पोस्ट गरिदिने, देखाइदिने होइन, वा फोएजुन देखाइदिने, दुङ्गे आदि सिगाकजक हेङ्गी भनेको चाहिँ प्रष्ट रूपमा आँखाले देख्ने गरी चाहिँ देखाउने क्या, आँखाले हेर्न सक्ने होइन, सिगाकजक हेङ्गी भनेको आँखाले देख्न सक्ने क्रियाकलाप।
ब्याङ्कै।
त्यसपछि वैसिकिना यावे छारिएछ, वैसिक तपाईँ कम्पनीको पार्टी वा पिकनिक आदिमा सुरुल तारुदोरो रक्सी चाहिँ के हो त हालिदेऊ भनेर, सुरुल तारुदा भनेको चाहिँ रक्सी हालिदिनु होइन, सुरुल तारुदोरो भनेको रक्सी चाहिँ हाल्न लगाउने कुरामा चाहिँ खाङ्यो हानुन भनेको खाङ्यो हाल्दा भनेको जबरजस्ती गर्ने होइन, सुरुल तारुदोरो खाङ्यो हानुन रक्सी चाहिँ भर्न चाहिँ जबरजस्त गर्ने, हेङ्गी क्रियाकलाप दुङ्गे आदि मोदु फुवाम सबै चाहिँ के त समावेश हुन्छन् होइन। यसमा चाहिँ कस्ता संयोगमा चाहिँ कस्ता कुराहरू समावेश हुन्छन् भनेर यसले भनिरहेको छ है।
छिकजाङ्ने 성희롱이 तलपट्टि आउनु भने कार्यस्थलभित्रको चाहिँ यौन दुर्व्यवहार चाहिँ फाल्सेङ आमिन। अब देखा पर्यो रे, ल देखा पर्यो भने के गर्ने त? छिकजाङ्ने 성희롱이 फाल्सेङ आमिन देखा पर्यो भने छलचाय तारा प्रक्रिया अनुसार सिङ्गो आनु रिपोर्ट गरिसकेपछि, पुलिसमा रिपोर्ट गरिसकेपछि फेजानुन फोहागो, अब त्यो पीडितलाई चाहिँ के गर्नु पर्यो? हामीले सुरक्षा दिनु पर्यो होइन, सुरक्षा गर्ने र खाए जानुन पीडकलाई चाहिँ अपराधीलाई चाहिँ छकचरी उपयुक्त ढङ्गले छोचिए आम्निँदा उसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ होइन। उपयुक्त ढङ्गले पुलिसले चाहिँ उसलाई कसरी अब नियन्त्रण गर्ने त्यो चाहिँ नियन्त्रण गर्नुपर्छ है। खाए जानुन हिंसा छबरिना, पीडकले चाहिँ पीडा दिने व्यक्तिले अथवा अपराधीले चाहिँ हिंसा छबल भनेको चाहिँ आपराधिक हिंसा छबल भनेको चाहिँ आपराधिक सजाय वा सोने फेसाङ भनेको चाहिँ क्षतिपूर्ति होइन, क्षतिपूर्ति खाथिन जस्ता फप्चक छबल, फप्चक छबल भनेको चाहिँ कानुनी सजाय फात्के थेल प्राप्त गर्न सक्ने गरी अनि पुनमा नानिरा त्यो मात्र नभएर होइन, कानुनी सजाय प्राप्त गर्ने मात्र नभएर थोदकजक फिनान, थोदक भनेको चाहिँ नैतिकता होइन, नैतिक आचरणको चाहिँ आलोचना, यो चाहिँ नैतिक रूपमा पतन रहेछ भनेर भन्छन् होइन। त्यसको चाहिँ फिनान भनेको चाहिँ आलोचना, थोदकजक फिनान अब नैतिक रूपमा चाहिँ उसलाई आलोचना गर्ने वा मेगे सोङसाङ अब उसको चाहिँ इज्जत होइन, इज्जतमा चाहिँ के त क्षति पुग्ने खाथिन जस्ता सायोजक छबरल सामाजिक सजाय फादरसित पाउन सकिन्छ। भनेपछि कानुनी रूपमा होइन, कानुनी फप्चक तपाईँको यतापट्टि गरौँ सकिला होला फेरि, सरी है, फप्चक होइन, फप्चक छबल एउटा फप्चक छबल भने चाहिँ कानुनी रूपमा सजाय पाउनु होइन, यो भयो फप्चक छबल होइन, छबलमान आनिरा। अब तपाईँको कानुनी रूपमा सजाय मात्र नभएर सायोजक छबल भनेको चाहिँ के रहेछ त भन्दा सायोजक छबल भनेको चाहिँ थोजक फिनाङ ऊ चाहिँ नैतिक रूपमा चाहिँ उसको आलोचना गर्ने वा मेगे सेन्सन उसको इज्जतमा चाहिँ के त क्षति पुग्ने जस्ता सायोजक छबलहरू फाल्छु इसुन्दा उसले चाहिँ सामाजिक र तपाईँको चाहिँ कानुनी रूपमै के हो त सजाय पाउने रहेछ। त्यो अनुसार चाहिँ छिकजाङेसन कार्यस्थलमा चाहिँ के गर्छ त खेङ्गो, उसलाई चाहिँ सावधानी गराउनु, ए यस्तो गर्नु हुन्न है, तिमीले यो नराम्रो गरिरहेछ भनेर खेङ्गो उसलाई चाहिँ वार्निङ दिने वा खाम्बङ भनेको उसको तलब घटाइदिने, छिकुई हेजे भनेको छ, छिकुई भनेको पदबाट हटाइदिने वा म्यानेजर छ भने म्यानेजरबाट हटाइदिने, आउट गरिदिने होइन, अथवा हेगो भनेको चाहिँ कम्पनीबाटै आउट गरिदिने, फायर गरिदिने होइन, फायर गर्ने कम्पनीबाटै हटाइदिने, दुङ आदि गुवा खाथुन जस्ता छबरल फात्के प्राप्त गर्ने हुन्छ अरे। भनेपछि कार्यस्थलमा चाहिँ के के हुँदो रहेछ भन्दा पहिला चाहिँ स्टार्टिङमा चाहिँ उसलाई के गर्छ खेङ्गोना खाङबोङ उसलाई चाहिँ वार्निङ गर्ने अथवा उसलाई चाहिँ तलब घटाइदिने। त्यसपछि छिक्यु हेजे उसको चाहिँ पद के छ, ऊ म्यानेजर छ भने उसलाई डाउन गरिदिने, उसको पोस्ट हटाइदिने। त्यसपछि यसरी नै मानेन भने चाहिँ अब कस्तो छ उसको चाहिँ क्रियाकलाप त्यो अनुसार चाहिँ उसलाई हेगो, उसलाई चाहिँ फायर गरिदिने, कम्पनीबाट हटाइदिने, दुङ गुवा आदि जस्ता खाथुन जस्ता छबरल सजाय चाहिँ फात्के थेम्दा प्राप्त गर्ने हुन्छ अरे होइन। यहाँ हेर्नुभयो भने के छ छिकजाङ्ने सन्जु याङ भनेको छ, मिन्यङ सासो सुङ भनेको छ होइन, मिन्यङ सासो सुङ। अब यो चाहिँ नैतिक रूपमा चाहिँ यसले चाहिँ तपाईँको के गरिरहेको छ त अब उसलाई चाहिँ के भन्छ यौन दुर्व्यवहार गरिरहेको छ। अब यसको बारेमा चाहिँ उसले चाहिँ रिपोर्टिङहरू गरिरहेको छ होइन। माथिको अलिकति हेरिदिउँ, यो सकाइहालौँ। छिकजाङ्ने 성희롱을 अब कार्यस्थलभित्रको चाहिँ यौन दुर्व्यवहारलाई 예방하기 위해서는 रोक्नको लागि चाहिँ सरो एक आपसमा चाहिँ 총중하고 एक आपसमा चाहिँ के हो त रेस्पेक्ट गर्ने, आदर सम्मान गर्ने र यहीरुल चिखिमिय यही शिष्टाचार चाहिँ पालना गर्दै सन्जगिन अन्नना यौन सम्बन्धी चाहिँ भाषा वा हेङदोङुल क्रियाकलाप सामगाया हामीदा भाषालामा चाहिँ के त एकदमै विचार पुऱ्याउनुपर्छ, हामीले ध्यान दिनुपर्छ। भनेपछि अर्को पक्षलाई चाहिँ हामीले बोल्ने बेलामा चाहिँ कस्तो भाषा प्रयोग गरिरहेको छौँ त्यो कुरामा चाहिँ के त एकदम ध्यान दिनुपर्छ। सामगाया हामीदा एकदमै एटेन्सन दिनुपर्छ, एकदमै के हो त ध्यान दिनुपर्छ अरे है। साङदेबाङे थोङ्गी अप्सी, साङदेबाङ अर्को पक्षको थोङ्गी भनेको चाहिँ सहमति, अप्सी नभइकन सन्जगिन अन्नना अर्को पक्षको चाहिँ सहमति नभइकन सन्जगिन अन्न भनेको तपाईँको यौन सम्बन्धी चाहिँ भाषा वा हेङदोङहरू क्रियाकलापद्वारा चाहिँ साङदेबाङ अर्को पक्षलाई मोगो घागना भनेको चाहिँ बेइज्जती गर्ने होइन, उसलाई चाहिँ लज्जित गर्ने, बेइज्जत गर्ने, दुःख दिने वा फुलफेन आगे असहज हुने गरी मान्दैनन् हेङ्मी भनेको छ बनाउने क्रियाकलाप हेसन आन्थेम्निदा गऱ्यो भने चाहिँ हुँदैन। 성희롱은 यौन दुर्व्यवहार चाहिँ साङदेबाङे अर्को पक्षको चाहिँ इङ्ग्यक भनेको हामी सङ्केत भनेको हाम्रो पर्सनालिटी भन्छौँ नि भने जस्तै इङ्ग्यक भनेको पर्सनालिटी र व्यक्तित्व र छोनमसङहुल भनेको उसको इज्जतलाई चाहिँ छिमेहानुन होइन, उसको इज्जतमा चाहिँ के त छिमेहानुन दुःख पुर्याउने हेङ्गिरो क्रियाकलापद्वारा चाहिँ क्रियाकलापहरूद्वारा चाहिँ क्रियाकलाप इरुल यसलाई चाहिँ एवाङ हानुन गर्छन् रोक्ने कुरा चाहिँ आन्जनान खुन्मु सुरक्षित खुन्मु आङ्गे सुरक्षित कार्यस्थलको वातावरण चाहिँ छोसँग हानुन निर्माण गर्ने बेलामा चाहिँ थोमी थेमिँदा सहयोग हुन्छ अरे। अब यहाँबाट एकचोटि हेर्नुभयो भने 성희롱은 यौन दुर्व्यवहार चाहिँ 상대방의 인격과 존엄성을 상대방 अर्को पक्षको चाहिँ तपाईँको व्यक्तित्व र इज्जतलाई चाहिँ के त छिमे हानुन भनेको त्यो कुराले चाहिँ के त अर्को पक्षको व्यक्तित्व र तपाईँको इज्जतलाई चाहिँ के त अब इज्जतलाई चाहिँ अलिकति दुःख पुर्याउने अथवा बाधा पुर्याउने होइन पुर्याउने हेङ्गिरो क्रियाकलापलाई एवाङ हानुन गर्छन् रोक्ने कुरा होइन। आन्जनान खुन्मु हाङ्गेङल सुरक्षित कार्यस्थलको वातावरण चाहिँ छोसँग आनन्दले निर्माण गर्ने बेला चाहिँ थोमी थेन्दा भनेर चाहिँ सहयोगी चाहिँ हुन्छ है। यो चाहिँ तपाईँको अब छिकजाङ्गे 성희롱को चाहिँ हाम्रो परिभाषा अथवा है। अब यो चाहिँ अलिकति वर्डहरू अब यो हाम्रो यो रिपिटेसन त्यति नहुने भए हुनाले अब अलिअलि गाह्रो चाहिँ अलिअलि गाह्रै हुन्छ, तर एकदमै अलिक धेरै नै हेर्नुपर्ने हुन्छ होइन।
सरले चाहिँ यो फेरि माथिबाट भन्नु।
जति तपाईँहरूले यो हेर्नुभयो त्यति नै अब यो कण्ठ हुँदैन त, नत्र चाहिँ अलिकति गाह्रो नै हुँदैन।
सर, यो माथिको खेसी हागनाको मिनिङ के लाग्छ?
हजुर, यसै आधार पोस्ट गर्नु, पोस्ट गरिदिने, देखाइदिने। अब जस्तो चित्रहरू बनाएर तिमीले क्लासमा लगेर टाँसिदियो भने के त्यो पोस्ट गरे भयो नि, अथवा तिमीले सोसियल साइटबाट अरूलाई देखाइदियो भने के हो त त्यो पनि भयो, अथवा उसैलाई पठाइदियो भने पोस्ट गर्ने, देखाइदिने, सो गर्ने